अब यस्तो हो, किनभने हाम्रो समाजमा भनौँ न एउटा डिस्क्रिमिनेसन छ नि त, रङको छ, जातको छ, स्तरको छ होइन। यो यसै टपिकमा लेख्नु मन लागेको थियो मलाई। अनि
नगरेको गरेको भन्दा पनि त्यसका कठिनाइहरूको कुरा चाहिँ आउँछ जस्तो लाग्छ मलाई होइन। किनभने बिहा गर्ने मान्छे पनि धेरै हदसम्म सुखी पनि छन्।
होइन, हामीले छुट्टीको बेला सुट गरेको थियौँ यो पनि। त्यही।
अब फिल्म त ब्लकबस्टर होस् भन्ने आश छ, हेर्नुहोस् होइन। अब सबै दर्शकको, अब हामीले सिनेमा सुम्पिसक्यौँ यो शुक्रबारदेखि, सो अब सबै उहाँहरूको हातमा छ।
तर मेरो एक्सपेक्टेसन भन्दा अझै बेटर बनाउनु भएछ सिनेमा होइन। अस्ति स्पेसल स्क्रिनिङ हुँदा त्यो देखेर, स्पेसली बच्चाहरूको काम देखेर होइन, म साह्रै नै भावुक भएँ।
जति पनि आउनुहुन्छ उहाँहरू चाहिँ ह्याप्पी भएर जानुहोस् कि वाउ मन पर्यो भनेर जानुहोस् भन्ने हाम्रो एउटा उद्देश्य पनि हो।
अभिभावकको आफ्नो सन्तानप्रतिको उत्तरदायित्व यसमा समेटिएको कथा यसमा रहेको छ।
आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टेलिभिजनको the Bimal talk show कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुरा गर्ने क्रममा आज फरक धारमा हामी हलमा गएर रिपोर्टिङ गर्ने क्रममा सारङ्गी फिल्मको रिपोर्टिङ गरेर ल्याएका छौँ। यहाँ प्रस्तुत गर्दैछौँ। कस्तो लाग्छ प्रतिक्रिया, सुझाव, सल्लाह दिनुहोला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुहोला।
फिल्म कस्तो लाग्यो?
एकदम राम्रो, एकदमै। रुँदा रुँदा हेर्नु न।
प्रतिक्रिया कस्तो लाग्यो त?
होइन, एकदम राम्रो। होइन, स्टार्टिङदेखि इन्डिङसम्म होइन, म त एकदमै एकदम राम्रो लाग्यो सर। हजुर, एकदम राम्रो लाग्यो। यसको पार्ट 2 पनि आउनुपर्छ अझ।
मलाई पहिलादेखि नै स्क्रिप्टमा इन्ट्रेस्ट भएकोले गर्दाखेरि अब लेखियो भनौँ न, किन बच्चाहरूसँग म नजिक छु नि त धेरै नै। तपाईँलाई कस्तो लाग्यो?
कति महिना कति वर्षको यो ट्रेनिङ हो तपाईँको स्क्रिप्ट लेख्नु तपाईँको?
स्क्रिप्ट त म पहिल्यैदेखि नै स्क्रिप्ट लेख्थेँ मैले होइन। अनि यो स्क्रिप्ट लेखेको चाहिँ लगभग 4 वर्ष भयो। 4 वर्षमा मैले लगभग 30-40 पल्ट रिराइट गरेँ।
यो बाँसुरी हुनुपर्ने होइन यो?
होइन, यस्तो छ, बाँसुरी भनेको सीमित हुन्थ्यो, तर सारंग भनेपछि यसले असीमित भयो क्या, एकदमै भास्टमा गयो नि त। सारंग बाँसुरी भनेको सायद सीमित हुन्थ्यो होला, बाँसुरी मात्रै बाँधिन्थ्यो मलाई, तर सारंगको अर्थ राग भए पनि यसले एउटा जीवनको रागलाई बताइरहेछ क्या, त्यो भएर नि।
दुईटा बच्चाको कल्पना कसरी ल्याउनु भयो कि हजुरको?
अब यस्तो हो, किनभने हाम्रो समाजमा भनौँ न एउटा डिस्क्रिमिनेसन छ नि त, रङको छ, जातको छ, स्तरको छ होइन। यो यसै टपिकमा लेख्नु मन लागेको थियो मलाई, अनि यो क्रिएट सारंग क्रिएट भयो।
दर्शकको मन तपाईँले जित्नुभयो।
धन्यवाद। मलाई आशा छ अझै धेरै दर्शकले मन पराइदिनुहोस्। तपाईँलाई मन पऱ्यो भनेपछि पक्कै सबैलाई मन पऱ्यो होला।
कस्तो आश गर्नुभएको छ?
म त एकदमै मैले राम्रो बनाएको छु भने म विश्वस्त छु। अब दर्शक हलसम्म आइदिनु पऱ्यो होइन, अब तपाईँहरू जस्तो मान्छेले सपोर्ट गरिदिनु पऱ्यो होइन।
कति महिना कति हप्ता चल्ला यो?
अब त्यो गेस त म अहिले गर्न सक्दिनँ, किनभने भनौँ न अब हामीले फुटबल त दर्शकहरूको कोर्टमा राखिदिइसकेका छौँ, अब मेरो कोर्टबाट त बल गइसक्यो।
तपाईँलाई धेरै धेरै शुभकामना।
Thank you sir, thank you sir. तपाईँहरूले पनि यसो राम्रो लाग्यो भने एकदम राम्रो प्रचार गरिदिनु होला, सहयोग गरिदिनु होला। यदि यस्तै खालको फिल्म अरू पनि बन्नुपर्छ भने। Thank you.
यसको भाग पनि आउनुपर्छ।
हजुर, स्योर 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 स्योर।
Thank you sir.
कस्तो लाग्यो? भयङ्कर बवाल बवाल, मैले चारचोटि हेरिसकेँ।
ओके, एकछिन है।
लक्ष्मणजीले होइन होला। नमस्ते, हामीलाई चाहिँ एकदमै सारंग मन पर्यो। नगरेको गरेको भन्दा पनि त्यसका कठिनाइहरूको कुरा चाहिँ आउँछ जस्तो लाग्छ मलाई होइन। किनभने बिहा गर्ने मान्छे पनि धेरै हदसम्म सुखी पनि छन्, दुःखी पनि छन्। बिहा नगरेकाहरू पनि दुःखी पनि छन्, सुखी पनि छन्। तर यो फिल्मको उठान चाहिँ बिहे गरिसकेपछि चाहिँ एटलिस्ट
होइन, हामीले छुट्टीको बेला सुट गरेको थियौँ यो पनि। त्यही।
कति महिनासम्म लाग्यो तपाईँले यो फिल्म सुट गर्नलाई?
6 मन्थ ओभर।
3 महिनाभन्दा
3 महिना त ओभर 6 मन्थ भनौँ न।
कति गाह्रो भयो? कुन कुन लोकेसनमा गर्नुभयो तपाईँले यो पालि?
भ्यालीको बाहिर त गएन, त्यही भित्रकै त्यस्तै बसन्तपुर चोबारहरूमा भयो।
गएन। हजुर।
तपाईँलाई दुवैलाई शुभकामना छ है, हार्दिक शुभकामना।
धेरै धेरै।
हुन्छ, thank you, धेरै धेरै धन्यवाद।
एकदम आराम। हजुर गुरु होइन, यो सारंग फिल्मको हजुर सङ्गीतकार?
हजुर, सङ्गीत।
कसरी सङ्गीत भर्नु भएको छ यहाँ?
यस्तो छ, अब यहाँहरूले मुभी पक्कै पनि हेरिसक्नुभयो होइन। अब मुभीमा विशेष गरी बाल मनोविज्ञानमा जुन तयार पारिएको, सम्भवतः नेपालमा यो प्रथमै मुभी होला मलाई लाग्छ, र एउटा बेस्ट मुभी बनेको छ। म अब एउटा सङ्गीतकारको हैसियतले काम गर्दै गर्दाखेरि अब मुभीमा कस्तो हुन्छ भने अब स्टोरीसँग कनेक्टेड हुने गरेर जुन स्क्रिप्ट हुन्छ त्यो स्क्रिप्टसँग कनेक्टेड हुने गरेर सिनसँग म्याच हुने गरेर हामीले गीत बनाउनु पर्ने हुन्छ। सो त्यही अनुरूप मैले पनि गर्ने कोसिस गरेको छु।
कतिवटा सङ्गीत राख्नु भएको छ गीत?
यसमा हामीले एक्चुली 5वटा गीत बनाएको थियौँ। अब केही कारणवश एउटा गीत चाहिँ अटेन, 4वटा गीत चाहिँ मेरो सङ्गीतमा छ।
अनि लेखन सङ्गीत हजुरकै हो?
लेखन हाम्रो मित्र डिपी खनाल हुनुहुन्छ, दुई तिनजना लेखक हुनुहुन्छ। यसमा दीपक शर्मा सर पनि हुनुहुन्छ, डिपी खनाल हुनुहुन्छ, अनि अर्को एकजना सर पनि हुनुहुन्छ, तिनजना हुनुहुन्छ।
हजुर।
हजुर,
अनि यसको कोरियोग्राफहरू, सङ्गीतको कोरियोग्राफ, तपाईँ सङ्गीत त गर्नुभयो,
म सङ्गीत अब म्युजिक पार्टको मात्रै मैले डिरेक्सन गरेको हो। अब कोरियोग्राफी त अब हाम्रो प्रशान्त सर नै हुनुहुन्छ, त्यसको सबै पक्षहरू निर्देशक डाइरेक्टर।
योभन्दा पहिला पनि सङ्गीत गर्नुभएको थियो।
मैले थुप्रै गरेको छु, फाटेको जुत्ता, चेन्टी भाइरस लगायत अब सिक्स फिट लाइफ होइन, अनि अस्ति भर्खर आएको के घर के डेरा लगायत थुप्रै मुभीमा काम गर्ने मौका पाएको छु।
यो सारंग फिल्ममा चाहिँ कुन चाहिँ सङ्गीत तपाईँलाई रुचिएको छ र मन पऱ्यो?
मलाई त आफ्नो सिर्जना सबै उत्तिकै प्यारो लागेको छ होइन। विशेष गरी साथी भन्ने अहिले सुन्नुभयो, साथी भन्ने जुन दुईजना मित्रको फ्रेन्डसिपको जुन विषयलाई लिएर बनाएको छ त्यो पनि एउटा बेस्ट छ होइन। अब अर्को लास्टमा गीत फिल्म सकिएपछि जुन आएको छ सिरी सिरी चले चिसो बतास, त्यो पनि डिफ्रेन्ट काम गरेको जस्तो मलाई फिल भएको छ। अनि एउटा अर्को पनि छ हाम्रो थुप्रै गीतहरू जो जति पनि छ त्यो सब डिफ्रेन्ट भएको हुनाले कुनै पनि गीत एउटै टाइपको छैन। सो भेरिएसन छ कम्पोजिसनमा, सिङ्गिङमा, अब सिचुएसन अनुसारको गीत दिएको भएर सबै गीत राम्रै बनेको जस्तो लाग्छ मलाई चाहिँ।
यो फिल्ममा कतिको पिकअप लिएला, तपाईँले कति विश्वास लिनुभएको छ, दर्शकलाई भन्नुपर्दा के भन्नुहुन्छ?
मलाई अब म आफै पनि यो आज जस्तै प्रिमियर भयो, अब 25 गतेबाट देशभरि नै प्रदर्शनमा छ यो फिल्म। अब यही माघ 25 गतेबाट भर्खरै हेरेँ, मैले पनि फर्स्ट टाइम हेरेँ। अब म आफूले हतपत नेपाली फिल्मै हेर्दैन थिएँ, मैले आफैले सङ्गीत गरेको गीतहरू धेरै फिल्म पनि मैले लगभग हलमा आएर यसरी हेर्दैन थिएँ कि। अनि यो मुभी हेर्दाखेरि चाहिँ मलाई काहीँ पनि बोर फिल भएन होइन। र एउटा विशेष गरी बाल मनोविज्ञानमा यति मिठो तरिकाले अनि फ्रेन्डसिपको सम्बन्ध, जुन एउटा फ्रेन्डसिपको सम्बन्धलाई यस्तो सुमधुर ढङ्गले प्रेजेन्ट गरेको सम्भवतः यो पहिलो मुभी होला। सो अब हामीले अहिले नेपाली मुभीहरूको मार्केटमा एकदमै एउटा गोल्डन युग भनेर चाहिँ सोचिरहेछौँ, हेरिरहेछौँ होइन। नेपाली मुभीले एउटा स्तर लिँदैछ, त्यही अनुरूप यो मुभीले पनि आफ्नो एउटा चाहिँ पकड एउटा चाहिँ पक्कै पनि राख्छ भन्ने मलाई विश्वास छ।
फिल्म चलोस्, हजुरलाई शुभकामना,
एकदमै धन्यवाद। यहाँहरूले जति अब दर्शक माझ, अडियन्स माझ लानुहुन्छ त्यो तपाईँहरूको पनि साथ सपोर्ट चाहिन्छ हामीलाई, किनकि अब अहिले सबै माध्यम भनेको मिडिया नै हो। सो हामीले आफ्नो बेस्ट जब गरेका छौँ। अब एउटा राम्रो सिनेमा नेपाली बजारमा आएको छ, फ्यामिलियर मुभी आएको छ, हेर्नै पर्ने एउटा चाहिँ सोसल मुभी आएको भएर अब यही मार्फत म पनि भन्न चाहन्छु नेपाली मुभी एकदमै राम्रो बनेको छ, यहाँहरूले हेरिदिनु होला। माघ 25 गतेबाट नेपालभरिको सबै हलमा प्रदर्शन हुँदैछ है। Thank you, धन्यवाद।
धन्यवाद।
ल मेरो सिनेमा मलाई त चित्त बुझिहाल्छ नि।
दर्शकलाई के भन्नुहुन्छ हजुरले?
दर्शकलाई त अब हामीले बोलाउने हो हलसम्म होइन, आउनुहोस्, तपाईँहरू खिन्न भएर निस्किनु पर्दैन, हामीलाई धन्यवाद दिनुहुनेछ तपाईँले यो फिल्म हेरेर।
यो बाँसुरी भन्नुपर्ने होइन यो फिल्मलाई,
होइन, सारंग भनेको राग हो, धुन हो, सो त्यो अझै मिठो छ।
सारङ्ग
हजुर,
कतिको चल्ने तपाईँको आश गर्नुभएको छ?
अब फिल्म त ब्लकबस्टर होस् भन्ने आश छ, हेर्नुहोस् होइन। अब सबै दर्शकको, अब हामीले सिनेमा सुम्पिसक्यौँ यो शुक्रबारदेखि, सो अब सबै उहाँहरूको हातमा छ।
हजुर, दर्शकलाई के भन्नुहुन्छ भन्नुहोस् न त।
आउनुहोस् माघ 25 गते परिवार सहित आउनुहोस् सारंग हेर्नलाई। र मैले भनिहालेँ अघि पनि, तपाईँहरूले हामीलाई धन्यवाद दिनुहुनेछ यो सिनेमा बनाएको बापत, यो सिनेमाको बारेमा सोचेको बापत। Thank you.
धन्यवाद। कस्तो लाग्यो
मलाई त एकदमै राम्रो लाग्यो। बिचमा झन् अझ इमोसनल पनि भएको थियो, तर एकदमै त्यो जुन बच्चाहरूले रोल खेलेको छ नि एकदमै एकदमै मलाई, म नेपाली मुभी त खासै हेर्दिनँ, त्यही पनि एकदमै राम्रो लाग्यो। इमोसनल पनि छ, एकदमै फिलिङ्स कनेक्टेड टु the फ्यामिलीहरू, सबै फ्यामिलीले हेर्नुपर्ने टाइपको मुभी छ।
तपाईँलाई? कुन चाहिँ पिस चाहिँ एकदमै मन छुयो?
मलाई एकदमै त्यो जब बच्चाहरूको त्यो हुन्छ नि, जब बच्चाहरू छुट्टिएको थियो नि, अनि तब त्यो भेट्दाखेरि त्यो वाला एकदमै मलाई, म त रोएको पनि थिएँ। त्यही मेरो त आँखाभरि आँसु नै आँसु थियो, एकदमै रोएँ, एकदमै राम्रो लाग्यो मलाई।
कतिको रुनुभयो त? वास्तवमा जिन्दगी भनेको के रहेछ त?
जिन्दगी भनेको केही नै होइन, एउटा जस्ट हामी सोच्नु पर्दाखेरि मान्छेहरूले पैसा भन्छ, जिन्दगी पैसा नै हो सबै थोक भन्छ। हाम्रो लागि पैसा पनि हुन्छ अभियसली, तर जिन्दगी लाइफ भनेको जुन एउटा परिवारसँग एउटा खुसीमय हुन्छ नि जीवन जिन्दगी कटाउँछ, त्यो नै सबैभन्दा मिठो पल र त्यही हो जिन्दगी मेरो लागि, त्यही लाग्छ।
यो फिल्म हेरेर के सिक्नुभयो यही कुरा?
हजुर, एकदमै धेरै कुरा सिक्यो हामीले पनि। अब भोलि पर्सि हामी पनि त ठुलो हुन्छौँ, हाम्रो पनि बालबच्चाहरू हुन्छ, तब पनि हामीले यसरी गर्नुपर्छ भन्ने कुराहरू धेरै कुराहरू सिक्यौँ। अब जुन हामीले जसलाई नराम्रो भनिराख्नुहुन्छ उहाँहरूलाई पनि हामीले सम्झाउनलाई एकदमै सक्छौँ।
ल धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
ल नमस्कार, हजुरलाई कस्तो लाग्यो फिल्म सारङ्ग फिल्म?
नमस्ते। मैले मेरो यो सेकेन्ड वाच हो होइन, आज मैले चाहिँ सेकेन्डचोटि हेर्दा पनि मलाई एकदमै मन परेको छ। स्पेसली हाम्रो दुईवटा बच्चा र हाम्रो रिचाजी, उत्पल सर, उहाँहरूले एकदमै कस्तो नेचुरल एक्टिङ गर्नुभएको छ। अनि मलाई चाहिँ के भइरहेको थियो भने चाहिँ अस्ति पनि मैले कन्ट्रोल गर्न खोजिरहेको थिएँ र पनि आँसु कन्ट्रोल भइरहेको थिएन। अब सेकेन्ड टाइम त कति नै आँसु आउला र किन आउला भन्ने भइरहेको थियो। झन् यसरी मेकअप सेकअप पनि गरेर आइसकेपछि चाहिँ आँखा आँसुले भरिरहेको छ, मेकअप मेकअप भनेर म आफूले आफूलाई कन्ट्रोल गरिरहेको थिएँ है। तर अब कन्ट्रोल गर्दा गर्दै पनि यस्तो भावुक, यस एकदम भावुक।
भनेपछि धेरै रुनुभयो।
अनि यो मुभीको जुन जर्नी छ नि, जसरी यो ड्रिभन छ, अनि आफै नै त्यहाँ के भन्छ आफै ट्राभल गरिरहेको जस्तो फिल हुन्छ क्या।
हजुर
अनि म त भन्छु कतिपय इभन कपल्सहरू कति उहाँहरूको मनमुटाव भइरहेको हुन्छ र कारण थाहा पनि हुँदैन, बिचमा के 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 हुन्छ उहाँहरूको बिच र त्यो सल्भ हुँदैन, बिस्तारै बिस्तारै डिस्टेन्स आउँछ यसरी नै। अनि रिलेसनहरू कति टुट्छ क्या यसरी।
हजुर,
म त भन्छु झन् यसको रिलिज डेट भ्यालेन्टाइन विकबाट स्टार्ट हुन्छ, किनकि रोज डे होइन। अनि जति पनि कपल्सहरू हुन्छ, म्यारिड अनम्यारिड जति पनि हुनुहुन्छ, प्लिज आउनु हेर्नु। If problem छ भने I think हजुरहरू पनि सल्युसनमा जानुहुन्छ होला कि हजुरहरू पनि मुभी हेरेर फर्किँदा चाहिँ मिलेर फर्किनुहुन्छ भन्छु म त।
नमस्कार।
यो सारंग फिल्ममा हजुरको नायकको रोल निभाउनु भएको छ, तपाईँलाई कस्तो लाग्छ आफैलाई
हजुर, यसमा मुभीमा भन्नुभयो,
मुभीमा?
जसरी अब हाम्रो डिरेक्टर सरले पिच गर्नुभएको थियो होइन सिनेमा, अनि कस्तो मिठो कथा हो, योसँग एसोसिएट हुँदा त रमाइलो हुन्छ भन्ने भएको थियो। तर मेरो एक्सपेक्टेसनभन्दा अझै बेटर बनाउनु भएछ सिनेमा होइन। अस्ति स्पेसल स्क्रिनिङ हुँदा त्यो देखेर, स्पेसली बच्चाहरूको काम देखेर होइन, म साह्रै नै भावुक भएँ। एक्चुली प्राउड छु।
यसको स्क्रिप्ट सबै स्टडी गर्नुभएको थियो तपाईँले पहिला?
हजुर, I mean जुन बेला सरले पिच गर्नुभयो त्यही बेला नै होइन हामीले सिनहरू अनि त्यो डायलग्सहरू अब त्योहरूलाई केलाएको थियौँ हल्का, अनि त्यो वर्कसपहरू अलिअलि गर्दा डेभलप हुँदै आयो। अनि त्यसरी नै सायद त्यो अझै भेरी बस्दै गयो क्या आफ्नो सिस्टममा, काम गर्ने इजी भयो त्यसले।
हजुर, करेक्सन पनि हुँदै गयो।
हजुर हजुर, पक्कै पनि त्यहाँ कति डायलग्सहरू थियो जुन हामीले आफ्नो तरिकाले स्वाभाविक बनायौँ होइन, कति कुरामा रिचाजीले पनि आफ्नो इनपुट दिनुभयो, अनि त्यो अलि निखारिँदै आयो।
हजुर,
हामीले पाएको टेक्स्टभन्दा अझै बढी निखारियो भनौँ न।
सारङ्गी फिल्मले त धेरै हप्ता धेरै महिना अब पिकअप लियो, यो सारंग फिल्म चाहिँ कस्तो होला, हजुरको प्रतिक्रिया चाहिँ कस्तो होला?
हजुर, मुभी हेर्दा र जस्तो अब योसँग चारवटा स्क्रिनिङ भयो, एउटा धरानमा, दुईवटा यहाँ स्पेसल स्क्रिनिङ र यो प्रिमियर नै भयो होइन।
हजुर, ए हजुर,
र अहिलेसम्म जस्तो प्रतिक्रिया पाएको छौँ, उत्साहित छौँ। अब जति मान्छे हेर्न आउनु होला होइन, अभिभावकहरू, बच्चाहरू, सपरिवारै होइन, बुढादेखि बच्चासम्म सबैलाई मनपर्छ भन्ने विश्वास चाहिँ लिएको छ अहिलेसम्मको रेस्पोन्सले होइन। अब रिलिजको वेट गरिरहेछौँ, I hope राम्रो गर्छ, because जतिले हेर्नु भएको छ उहाँहरूले मन पराइदिनु भएको छ, सो त्यसले एउटा हौसला उत्साह चाहिँ थपेको छ।
यो फिल्मले नि दर्शकलाई कस्तो पाठ सिकाउँछ?
पाठै भन्नु भने त जुन अब एउटा त यो मित्रताको इनोसेन्ट फ्रेन्डसिप छ नि होइन बच्चाहरूको, त्यो धागोले नै बाँधिरहेको छ नि त, उनीहरूको मित्रता उनीहरूको मनको डोरीले नै बाँधिरहेछ होइन।
फ्रेन्डसिप बच्चा
अनि त्यसबाहेक पनि अब स्पेसल सन्देश नै भन्ने हो भने ती खलिला मन मस्तिष्कमा होइन जुन अभिभावकहरूको पर्सनल डिस्प्युटले जस्तो किसिमको प्रतिकूल असर पार्छ र जस्तो उनीहरूको साइकीमा नै असर गर्छ उनीहरूको ओभरअल ग्रोथमा होइन, त्यो कुरा चाहिँ स्पेसली बच्चाहरूको अगाडि चाहिँ अभिभावकहरूले भुलेर पनि गर्नु हुँदैन। त्यो सेटल गर्ने पनि एउटा तरिका होला, तर बच्चाले त्यो कुरा एक्सपिरियन्स गर्नु र फिल गर्नु भनेको लाइफ टाइम ट्रमा हो क्या त्यो, र त्यस्तो चाहिँ पटक्कै गर्नु हुँदैन भन्ने कुरा सन्देश पनि अब दिन खोज्नु भएको छ हाम्रो डिरेक्टरले।
एउटा विवाहित जोडीले पनि सन्देश दिइरहेछ।
डेफिनेटली डेफिनेटली कि अब कम्युनिकेसनको कुरा न हो सर, Because अब मान्छे राम्रो नराम्रो अथवा ठिक बेठिक मान्दिनँ कि म, परिस्थिति नै हो र त्यो परिस्थितिलाई मनन गरेर एकजना हल्का दब्यो, अर्को मान्छे रिसाएको छ भने त्यो ब्यालेन्सको कुरा हो। त्यही ब्यालेन्स कहिलेकाहीँ नपुग्दा त्यो नुन चर्को हुने जस्तै हो कि सर। सो त्यसलाई ब्यालेन्स गरियो भने त ए मिलाउन सकिने रहेछ। कतिपय केसमा नहोला, सायद विच्छेदै हुने अवस्था होला, तर त्यो सबमा बच्चाको त के कसुर, बच्चालाई त स्पेसली प्रोटेक्ट गरिदिनुपर्छ, बाबुआमा दुवैको दायित्व हो त्यो।
यसको लोकेसनहरू चाहिँ नजिक नजिक गर्नुभएको छ।
नजिकै थियो हाम्रो काठमाडौँमै, अब गोदावरीको लोकेसन देख्नुभयो होला, त्यो नागार्जुन, अनि त्यसैले अब पुरै भ्यालीभरि होइन डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनमा भएको थियो।
हस् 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 हस्।
हजुर,
कतिको दुःख कष्ट भयो, कतिको सङ्घर्ष गर्नुभयो यो फिल्म सुट गर्नुपर्दा?
दुःखै त म भन्दिनँ, एक्चुली सुखद थियो, रमाइलो थियो, सब कुरा मजाले हुन्थ्यो होइन। अनि हाम्रो टिम पनि एकदमै रमाइलो हुनुहुन्थ्यो, प्रशान्त सरको सबै एडीको टिमहरू पनि होइन एकदम रेस्पेक्टफुल, सब कुरा मिलाएर टक्क गर्दा सजिलो भयो, एकदमै रमाइलो एक्सपिरियन्स भयो।
हजुर, सुटिङ सेटमा बस्दा कुनै घटना?
घटनै अब एक दुईचोटि बाबुहरू नि बिरामी भएको थिए, त्यो स्पेसली त्यो गीतमा त्यो जुस लिएको सिन सपिङ मलमा त्यो देख्नुहुन्छ, त्यो बेला बिचरा आदित्यलाई गाह्रै भएको थियो।
ए हजुर हजुर हजुर
त्यो दिन हामीले हाफमा सुट रोक्नु परेको थियो, मलाई नै एक दुईपटक गाह्रो भएको थियो।
हजुर।
बट अब त्यस्ता त्यो साना झिना मसिना कुराहरू भए, तर त्यो सब ओभरकम गरेर जसरी हामीले जस्तो किसिमको काम गऱ्यौँ, जस्तो मिठो किसिमको अहिले हाम्रो सबैको बन्डिङ छ एकअर्कासँग, त्यो कुरालाई चाहिँ म एकदमै ट्रेजर गर्छु।
पुरै सामाजिक फिल्म भन्न चाहनुहुन्छ यो, के भन्नुहुन्छ?
त्यही पृष्ठभूमिमा छ, मतलब मजाले, because कसैको लागि सेन्सर गर्नुपर्नेदेखि नै एकदमै साना साना नानीहरूले पनि त्यहाँ हेर्दै अनि त्यो क्युरियोसिटी देखाएको होइन हामीले महसुस गऱ्यौँ।
पृष्ठभूमि त्यही हो। हजुर,
सो त्यो हिसाबले एकदम पुरै सामाजिक, सबैजना बसेर एकदम सपरिवार हेर्नुपर्ने सिनेमा
फ्यामिलीले हेर्न लायकको सिनेमा बनेको छ।
एकदम डेफिनेटली।
हजुरलाई शुभकामना छ, फिल्म चलोस्।
Thank you so much.
धन्यवाद।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदमै हजुर।
फिल्मको यो रोल त तपाईँको नेगेटिभ गर्नुभएको छ, यति राम्री मान्छे,
आउनु ला झट्टै हेर्दा चाहिँ नेगेटिभ छ, तर त्यस्तो नेगेटिभ लास्टमा देखिँदैन नि त।
हजुर कति क्युट हुनुहुन्छ, तर रोलमा एकदम हेभी देखिन्छ क्या हजुरको, एकदम एजेड देखिन्छ फेरि।
Thank you. है, सबले गाली गर्ने है मलाई, सबले गाली गर्ने मलाई अब।
होइन, गाली त गरेको छैन, हजुर यति राम्री मान्छे, राम्री रोल गर्नुभएको छ।
Thank you.
एउटा फिल्ममा डिरेक्टर साहबले स्क्रिप्ट जे दिनुभएको छ त्यो त गर्नै पर्यो, कर्तव्य हो नि त्यो त होइन।
हजुर, त्यो त एकदम एकदम अनेस्टली हजुर।
तर यो फिल्मको भविष्य के होला, अब के भन्न चाहनुहुन्छ?
भविष्य भन्नाले
यसको कतिको चल्ला कतिको नचल्ला होइन?
यस्तो चल्ला हजुर।
सारङ्गीले यति महिना रोडायो फिल्मलाई होइन, सयौँ दिन कटायो नि त सारङ्गीले त होइन।
हजुर हजुर, सारङ्गी, यो सारंग है।
यो चाहिँ सारंग हो।
अब यसरी कम्पेयर नगरौँ, आफ्नो थिम आफ्नो प्रेजेन्टेसन फरक फरक हुन्छ होइन।
हजुर,
अब हाम्रो बच्चा चाइल्डहुडको उनीहरूको थिमलाई लिएर बनाइएको मुभी हो। जति पनि आउनुहुन्छ उहाँहरू चाहिँ ह्याप्पी भएर जानुहोस् कि वाउ मन पर्यो भनेर जानुहोस् भन्ने हाम्रो एउटा उद्देश्य पनि हो होइन। चल्नु नचल्नु भनेको त्यो त एउटा लक पनि हो, आफ्नो ठाउँमा छ, दर्शकहरूको हातमा छ त्यो चाहिँ है। अब यस्तै हेरौँ, अब हामीले हाम्रो 100% बेस्ट दिने ट्राई गरेको छौँ।
हजुरको पहिलो फिल्म हो यो?
हजुर, पहिले हजुर
पहिलो फिल्म हो। कतिको सेटिस्फाई हुनुहुन्छ?
ठिक छु, सेटिस्फाइड नै छु म एकदम। फर्स्ट मुभी नै मैले 10 वर्षसम्म अहिले प्रशान्त सरसँगै डान्स, म पनि डान्सरै हो, काम गरिरहेको थिएँ। डान्सबाट काम गर्दा गर्दै म्युजिक भिडियोहरू पनि गरिरहेको हुन्छु र अब मुभीमा आउँदाखेरि मेरो फर्स्ट एक्सपिरियन्स गुड, नाइस, रमाइलो लागिरहेको छ एकदम। त्यही पनि बच्चाहरूको एकदम राम्रो स्टोरीमा, सानै रोल भए पनि राम्रो स्टोरीमा गर्न पाएँ, त्यही भएर म चाहिँ एकदम खुसी छु।
कुन चाहिँ पार्टमा खुसी हुनुहुन्छ तपाईँ?
लास्टमा सरीवाला
ए, माफी माग्नुपर्ने हुन्छ त्यस्तो है?
अब हेर्नुपर्छ त्यो चाहिँ।
रियलमा त्यस्तो हो, रियलमा त्यस्तो नहोस्।
होइन, रियलमा त अब त्यस्तो हुँदैन।
हजुरलाई शुभकामना छ।
हस्, thank you, thank you so much.
Thank you
नमस्ते हजुर।
सर. यो सारंग फिल्म हजुरले एडिट गर्नुभयो पुरै फुल मुभी,
हजुर हजुर।
कस्तो बनाउनु भएको छ यो?
अब अघि देखिहाल्नु भयो कस्तो बनायो भन्दा
ठिक छ ठिक छ। तर यसको भविष्य कस्तो होला
भविष्य त थाहा हुँदैन, कुनै कुनै पनि मुभीको थाहा हुँदैन।
थाहा हुँदैन।
हामीलाई चाहिँ के भने एडिट काम गर्दाखेरि चाहिँ ए यो फिल्म राम्रो बनेको छ भन्ने चाहिँ पहिला थाहा हुन्छ, तर चाहिँ अब त्यो फिल्म चल्छ चल्दैन भन्ने कुराहरू चाहिँ हामीलाई पनि थाहा हुँदैन कि। त्यही हो।
हजुरलाई कुन चाहिँ पार्टले चाहिँ एकदम छोयो एडिट गर्दा गर्दै, पुरै आँसु निस्केको, यस्तो तपाईँको रोदन आफैले आफैलाई त्यस्तो कुनै छ त्यस्तो?
अब त्यस्तो धेरै ठाउँमा छ, धेरै ठाउँमा छ। अब अहिले चाहिँ हलमा हेर्दाखेरि चाहिँ एज अ अडियन्स भन्दाखेरि पनि आफ्नो कमी कमजोरी कहीँ देखिन्छ कि भन्ने हिसाबले हेर्दा हेरियो होइन। अनि त्यस्तो डुबेर फिल्म हेर्नै नै पाइएन कि पछाडि अब अलिकति भिडभाड थियो, अब सिट नपाएर के त्यस्तै भयो, त्यति भयो। तै पनि चाहिँ त्यसरी हेर्दै जाँदाखेरि पनि धेरै ठाउँमा चाहिँ फिल्मले छोयो।
तपाईँले यो हेर्दाखेरि नै आफूले गरेको काम हेर्दाखेरि कतै मेरो मिस्टेक, कतै यस्तो गर्नु पर्ला, गरे हुन्थ्यो, उस्तो गरे परे हुन्थ्यो, कुनै एउटा सम्झना, कुनै याद त्यस्तो रहन्छ?
होइन, त्यो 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 त हुन्छ। काम गर्दै जाँदाखेरि अझै पनि चाहिँ यो ठाउँमा गर्नु पाए हुन्थ्यो, यस्तो गर्नु पाए, तर चाहिँ के हुन्छ भने मभन्दा माथि डिरेक्टर हुनुहुन्छ नि त, अब उहाँको कुराहरू पनि हामीले मान्नुपर्ने हुन्छ।
दाइ, यो फिल्मलाई कसरी हेर्नुहुन्छ तपाईँ? सारङ्ग।
मूलत सारंग एउटा साङ्गीतिक र मित्रता भावको सिनेमा हो, जहाँ चाहिँ परिवार, अभिभावकको आफ्नो सन्तानप्रतिको उत्तरदायित्व यसमा समेटिएको कथा यसमा रहेको छ। र नेपालमा मूलत एकादेशमा भन्ने एउटा बाल मनोविज्ञान सिनेमा बनाएको थियो, विश्व बसन्त बनाउनु भएको थियो आजभन्दा 30-35 वर्ष अगाडि। त्यसपछि मैले राम्रो सिनेमा हेरेको भनेको ऐना झ्यालको पुतली हेरेको थिएँ बाल मनोविज्ञानमा आधारित। एकदमै हामी कहाँ बालबालिका कथामा एकदमै कम सिनेमाहरू बन्छन् र प्रशान्तजीले एकदम राम्रो एउटा साहस गर्नुभएको छ। यसरी चाहिँ उहाँको हुन त पहिला पनि उहाँले ठुलो मान्छे भन्ने बनाइसक्नु भएको थियो र अहिले दोस्रो पटक पनि अत्यन्त राम्रो साहस गर्नुभएको छ कि एउटा सारंग भन्ने एउटा बाल मनोविज्ञानमा सिनेमा बनाएको छ। नेपालमा अहिले पनि झनै झनै धेरै हाम्रा तन्देर पुस्ताहरू त विदेश गइसकेका छन् र नेपालमा बसेको भनेको बालबालिका र वृद्धहरू मात्रै अवस्थामा छन् र हामी कहाँ रहेका बालबालिकाहरू कथा धेरैले उठाइरहेका छैनन्। यो मानेमा पनि प्रशान्तजीलाई म यस कारण सलाम गर्छु कि उहाँले एउटा धेरै बालबालिकाहरूको कथा उठाउनु भएको छ, उनीहरूको बालबालिकाहरू बिचमा रहेको मित्रता उठाउनु भएको छ, उहाँहरूको चाहिँ एउटा भाव उठाउनु भएको छ, उहाँहरूलाई अभिभावकले गर्ने दायित्व के हो, अभिभावकले आफ्नो छोराछोरीको बालबालिकाको जिम्मेवारी कसरी निर्वाह गर्नुपर्छ भन्ने कुरो यो समग्रमा कथा ल्याउनु भएको छ। यो एउटा कथा ल्याउनु भने एउटा सानो क्यानभासमा एउटा धेरै चिजहरू उहाँले भन्न खोज्नु भएको छ र मलाई चाहिँ समग्रमा भन्नुपर्दाखेरि केही कमी कमजोरी छोडेर सारंग चाहिँ मनोविज्ञानको हिसाबले, मेकिङको हिसाबले, कथा उठाउनको हिसाबले चाहिँ एकदमै मन पर्यो।
हजुर, धन्यवाद।
Thank you.
हस्त दर्शकवृन्द, आजको लागि कार्यक्रम सक्यो। अर्को एपिसोडमा यस्तै यस्तै कार्यक्रमहरू लिएर आउने बाचा गर्दै बिदा चाहन्छु। नमस्कार।